नमस्कार, ओके टेक नेपाल च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आजको यस भिडियोमा म तपाईहरुलाई सिकाउन गइरहेको छु अमेरिका जाने चिट्ठा अर्थात् अमेरिका जाने EDV lottery भर्ने तरिकाको बारेमा सिकाउन गइरहेको छु आजको यस भिडियोमा म तपाईहरुलाई। अवश्य पनि यो भिडियोलाई तपाईहरुले पुरा हेर्नुभयो भने तपाईहरुले बिना शुल्क निशुल्क रूपमा तपाईहरुले डिभी भर्न सक्नुहुन्छ मोबाइलबाटै, आफ्नो मोबाइलबाटै हैन, कम्प्युटरबाट पनि भर्न सक्नुहुन्छ। आजभोलि चाहिँ धेरैजना साथीहरूको हातमा चाहिँ मोबाइल हुने कारणले गर्दा मैले चाहिँ तपाईहरुलाई मोबाइलबाट सिकाउन गइरहेको छु। यदि तपाईहरुसँग कम्प्युटर छ भने चाहिँ कम्प्युटरबाट पनि मजाले भर्न सक्नुहुनेछ। ओके, त्यस कारणले गर्दा भिडियोलाई पुरा हेर्नुहोला। यदि तपाईहरुले अमेरिका जान चाहनुहुन्न भने पनि हेर्नुहोला हैन, फेरि पनि काम लाग्ने गर्दछ। र भिडियो राम्रो लागेमा लाइक गर्नुहोला। यो सुरुमै अनुरोध गर्दछु तपाईहरुको लागि, किनभने बिचमा बिर्सिन सक्नुहुन्छ, त्यस कारणले गर्दा लाइक गरिदिनु होला। र भिडियोमा नयाँ आउनुभएको छ वा अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एकपटक सब्सक्राइब गर्नुहोला, विनम्र अनुरोध गर्दछु। र नोटिफिकेसन बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसन इनेबल गर्नुहोला, ताकि आगामी दिनहरूमा यस च्यानल मार्फत प्रस्तुत हुने हरेक टेक्नोलोजी सम्बन्धी भिडियोहरूको पहिलो नोटिफिकेसन तपाईहरुलाई जानेछ। यो अनुरोध गर्दछु र ढिला नगरी आजको विषयवस्तुतर्फ प्रवेश गर्दछु। ओके, फर्स्ट अफ अल त कुरा गरौँ डिभी भर्नको लागि के के कुराहरू आवश्यकता पर्दछ भन्ने बारेमा। र तपाईहरुले सर्वप्रथम तपाईहरुलाई चाहिने गर्दछ आफ्नो फोटो हैन, आफ्नो फोटो एउटा चाहिने गर्दछ, जुन 600 × 600 पिक्सेल को हुने गर्दछ। साइज चाहिँ 600 × 600 पिक्सेल हुने गर्दछ त्यस फोटोको। र त्यो फोटोको साइज चाहिँ तपाईको 240 केबी भन्दा कमको हुनुपर्नेछ। यो त भयो फोटोको कुरा। त्यसै गरी तपाईको आफ्नै पर्सनल पासपोर्ट हुनुपर्ने हुन्छ, रिक्वायर्ड, यो जरुरी नै रहेको छ। गत वर्षदेखि पासपोर्ट अनिवार्य लगाएको छ सुरुमा EDV भर्दा जो हैन, त्यहाँ फर्ममै तपाईहरुले पासपोर्टको जुन डिटेल्सहरू हुन्छ त्यो राख्नुपर्ने हुन्छ। पासपोर्ट स्क्यान गरेर राख्नु पर्दैन, तपाईसँग पासपोर्ट नै हुनु पर्दैन हैन, तर पासपोर्टको डिटेल्स चाहिँ हुनुपर्ने हुन्छ, तपाईहरुसँग पासपोर्ट चाहिँ बनेको हुनुपर्ने हुन्छ। त्यसै गरी पासपोर्टको म्याद पनि हुनुपर्ने हुन्छ, लगभग लगभग तपाईको एक वर्ष, जस्तै अहिले तपाईले 2020 मा भर्दै हुनुहुन्छ भने 2022 सम्मको पासपोर्ट चाहिँ भ्यालिड हुनुपर्ने हुन्छ हैन। लगभग लगभग 2021 त लाग्नै लाग्यो, 2022 सम्मको चाहिँ पासपोर्टको भ्यालिड डेट हुनुपर्ने हुन्छ। ती लगायत अन्य कुराहरू रहेका छन्। अन्य कुराहरूमा त्यसै गरी तपाईँको फ्यामिली जाँदै हुनुहुन्छ हैन, फ्यामिलीलाई पनि लैजाँदै हुनुहुन्छ, तपाईँहरूले फ्यामिलीको पनि डिटेल भर्नुहुन्छ भने फ्यामिली मेम्बरहरूको हैन, श्रीमान अथवा श्रीमतीको, त्यसै गरी छोराछोरी 21 वर्षभन्दा मुनिको छोराछोरीहरू छन् भने चाहिँ उनीहरूको पनि डिटेल्स भर्नुपर्ने हुन्छ। उनीहरूको चाहिँ पासपोर्ट चाहिँदैन, यो कुरा चाहिँ ख्याल गर्नुहोला, उहाँहरूको पासपोर्ट चाहिँदैन। तपाईँको जसको भर्दै हुनुहुन्छ, जो मार्फत भर्दै हुनुहुन्छ उहाँको मात्रै पासपोर्ट आवश्यकता पर्दछ। यो त भयो बेसिक कुराहरू। र कहाँ गएर कसरी चाहिँ डिभी भर्न सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई सरल जानकारी गराउँछु म तपाईँहरूलाई छोटकरीमा, एकदमै छोटकरीमा जानकारी गराउँछु, बुझ्नुहोला। मोबाइलको स्क्रिनबाट चाहिँ तपाईँहरूलाई बाँकी कुराहरू सिकाउन गइरहेको छु। ओके, डिभी भर्नको लागि तपाईँहरूलाई आफ्नो मोबाइलमा एउटा कुनै पनि वेब ब्राउजरको आवश्यकता पर्ने गर्दछ। यहाँनिर म चाहिँ गुगल क्रोम ब्राउजरलाई युज गर्न गइरहेको छु। र गुगल क्रोम ब्राउजरमा गइसकेपछि तपाईँहरूले यहाँनिर सर्च बक्समा सर्च गर्नुहोला dvprogram.state.gov। त्यति लेख्नुभयो भने यहाँनिर यस्तो खालको इन्टरफेस आउने गर्दछ। यहाँनिर फर्स्टको अप्सनमा dvprogram.state.gov मा क्लिक गर्नुभयो भने यहाँनिर सुरुमै स्वागत गर्ने गर्दछ हामीले। र त्यसपछि यहाँनिर केही इन्फर्मेसनहरू दिएको छ हैन, कहिलेदेखि खुल्यो कहिलेदेखि बन्द हुन्छ भन्ने कुराहरू। त्यसपछि तपाईँहरूले यहाँनिर तलपट्टि हरियो बटन रहेको छ बिङ इन्ट्री भनेको छ, यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसपछि इन्टरफेस यस्तो खालको आउने गर्दछ। यहाँनिर हामीले चाहिँ यहाँ जे लेखेको छ यहाँ तलपट्टि बक्समा पनि त्यही लेख्नुपर्ने हुन्छ। ओके, यहाँनिर मैले लेखिसकेको छु यो बक्समा भएको जुन यो के भन्छ यो बक्सको बिर्सेँ मैले, नाम याद भएन मलाई। र यहाँ माथि जे लेखेको छ त्यही लेख्नु होला तलपट्टि। र यदि आएन हैन त कुनै कन्फ्युजन भयो भने यहाँनिर रिफ्रेसको बटन रहेको छ, यसमा क्लिक गरेर चाहिँ अर्को सजिलोवाला बक्स आउनेछ यहाँनिर। त्यसपछि यसलाई सबमिट गर्नुहोला। सबमिट गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस आउने गर्दछ। पार्ट 1 भनेको छ र त्यसपछि यहाँनिर 1 नम्बर भनेको छ। 1 नम्बरमा लास्ट नेम भनेको छ। सुरुमा तपाईँहरूको थर जे हो त्यो राख्नुपर्ने हुन्छ। त्यसै गरी फर्स्ट नेम भनेको छ, फर्स्ट नेम तपाईँको जे हो त्यही राख्नुपर्ने हुन्छ। त्यसपछि मिडल नेम भनेको छ, मिडल नेम छ भने मिडल नेम राख्नु होला, नभए भने चाहिँ यहाँनिर Middle name, no middle name गर्न पनि सक्नुहुनेछ। त्यसै गरी तलपट्टि दोस्रो नम्बरमा जेन्डर भनेको छ, मेल फिमेल राख्नुपर्ने हुन्छ, यो राख्नु होला। तपाईँलाई म भरेर भन्दा पनि सरस्वती बताइरहेको छु, बुझ्नु होला, भिडियो छोटो गराउने प्रयास गरिरहेको छु म। त्यसै गरी तलपट्टि डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ राख्नु होला सर्लक्क होइन, मन्थ डेट र इयर अङ्ग्रेजीमा राख्नु होला यो चाहिँ। त्यसै गरी तलपट्टि रहेको छ बर्थ सिटी, यहाँनिर तपाईँहरू जन्मेको ठाउँको सिटी चाहिँ ठाउँ होइन एरिया राख्नुपर्ने हुन्छ यहाँनिर। त्यसै गरी तलपट्टि भनेको छ, तलपट्टि कन्ट्री वेयर you born भनेको छ, यहाँनिर चाहिँ आफ्नो देश अर्थात् नेपाल राख्नु होला एकदम शानसित होइन। त्यसपछि तलपट्टि एलिजिबिलिटी यो 6 नम्बरको केही गर्नु पर्दैन, यस भनेकै हुन्छ यहाँनिर, यस नै हुने गर्दछ। त्यसपछि 7 नम्बरमा भनेको छ पासपोर्ट डिटेल्स राख्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ लास्ट नेम भनेको हुन्छ, माथि जस्तै राख्नु होला, सेम राख्नु होला, माथि जे राख्नुभएको छ त्यही। त्यसपछि तलपट्टि पासपोर्ट नम्बर राख्नुपर्ने हुन्छ। त्यसै गरी पासपोर्ट एक्सपायरी डेट राख्नुपर्ने हुन्छ, मन्थ डेट र इयरमा। त्यसै गरी पासपोर्ट इस्यु भएको कन्ट्री होइन राख्नुपर्ने हुन्छ यहाँनिर। त्यसपछि चाहिँ ओके यो पनि भइसकेको छ। त्यसपछि तलपट्टि भनेको छ फोटोग्राफ भनेको छ। फोटोग्राफ चाहिँ तपाईँहरूले अघि मैले भनेको जस्तो 600 इन्टु 600 साइजको चाहिँ पिक्सल, 600 इन्टु 600 पिक्सल साइजको चाहिँ राख्नुपर्ने हुन्छ। यदि तपाईँहरूले मोबाइलबाट लिँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको फोटोको ब्याकग्राउन्ड चाहिँ प्लेन हुनुपर्ने हुन्छ, व्हाइट ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ। त्यसै गरी हल्का हल्का व्हाइट टाइपको भए पनि हुन्छ चाहिँ। त्यसै गरी पछाडि चाहिँ स्याडो आएको हुनु हुँदैन, त्यति धेरै स्याडो चाहिँ रिजेक्ट गर्ने गर्दछ। र तपाईँहरूले डेली लाइफमा लगाउने कपडा जे लगाउनुहुन्छ त्यही लगाउनु पर्ने हुन्छ, अथवा तपाईँहरूले डिबी भर्नको लागि भनेर यताउता कोट सोट यताउता त्यो लगाउनु पर्दैन, त्यो चाहिँ ख्याल गर्नु होला। तपाईँहरूले जस्तो सर्टहरू जस्तो टी सर्टहरू लगाउनुहुन्छ डेली लाइफमा त्यो लगाएर फोटो खिच्न सक्नुहुनेछ। त्यसै गरी तपाईँहरूले त्यो साइजलाई कम्प्रेस गर्नको लागि होइन, साइजलाई मिलाउनको लागि चाहिँ तपाईँहरूले विभिन्न फोटो टुलहरू हुने गर्छन् गुगल प्ले स्टोरमा होइन, इडिबी फोटो एडिट भनेर होइन के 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 भनेर हुने गर्छ। ती फोटो एडिट एप्लिकेसनहरूलाई युज गरेर तपाईँहरूले फोटोको साइज बनाउन सक्नुहुनेछ। र त्यसपछि यहाँनिर फोटो राख्नुपर्ने हुन्छ। चुज अ न्यू फोटोमा क्लिक गरेर तपाईँहरूको मोबाइलमा भएको फोटो चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर तलपट्टि भनेको छ मेलिङ एड्रेस भनेको छ, माथिपट्टि इन केयर अफ भनेको छ, अप्सनल भनेको छ। तलपट्टि तपाईँहरूले सेकेन्ड नम्बरमा रहेको एड्रेस लाइन 1मा आफ्नो एड्रेस राख्नुहोला। त्यसै गरी एड्रेस लाइन 2 पर्दैन, सिटी टाउन राख्नुहोला होइन। त्यसै गरी सिटी टाउन डिस्ट्रिक्ट, त्यसै गरी पोस्टल कोड पनि राख्नुपर्ने हुन्छ। पोस्टल कोड चाहिँ अनिवार्य हुने गर्दछ। पोस्टल कोड यदि तपाईँको एरियाको थाहा छैन भने गुगलमा गएर आफ्नो एरिया टाइप गर्नुहोला। जस्तै तपाईँको क्षेत्र चाहिँ तपाईँको एरिया चाहिँ काठमाडौँ हो भने चाहिँ काठमाडौँ पोस्टल कोड भनेपछि त्यहाँनिर अटोमेटिक आउने गर्दछ। त्यसै गरी तपाईँको जिल्ला जहाँ छ त्यहाँको पोस्टल कोड भनेपछि त्यहाँनिर अटोमेटिक आउने गर्दछ, जिल्लाको ठाउँको पनि आउने गर्दछ। त्यसै गरी तलपट्टि भनेको छ कन्ट्री भनेको छ, कन्ट्री चाहिँ नेपाल नै हुने गर्दछ। त्यसै गरी 10 नम्बरमा चाहिँ तपाईँहरू कहाँ बस्नुहुन्छ त्यहाँको कन्ट्रीको नाम राख्नुहोस् भनेको छ। तपाईँहरू नेपालमा बस्नुहुन्छ भने नेपालमा राख्नुहोला, तर तपाईँहरू विदेशमा बस्नुहुन्छ भने विदेशको पनि राख्न सक्नुहुनेछ। त्यसै गरी मोबाइल नम्बर राख्नुपर्ने हुन्छ। मोबाइल नम्बर चाहिँ तपाईँहरूको जुन मोबाइल नम्बर तपाईँहरूले युज गर्नुहुन्छ त्यो मोबाइल नम्बर राख्न सक्नुहुनेछ। त्यसै गरी तलपट्टि भनेको छ इमेल एड्रेस भनेको छ 12 नम्बरमा। यहाँनिर इमेल आइडी चाहिँ तपाईँहरूले एकदमै कम्पलसरी राख्नुपर्ने हुन्छ होइन, राख्नै पर्ने हुन्छ। इमेलमा तपाईँहरूलाई जानकारी गराउनेछ, पछि डिबी पऱ्यो परेन यताउता होइन, सबै सम्पूर्ण प्रोसेसहरू इमेलमै हुने गर्दछ। तपाईँले चाहिँ इमेल चाहिँ फर्स्टमा राख्नुपर्ने हुन्छ। त्यसै गरी कन्फर्मको लागि दोस्रो पटक पनि सेम इमेल एड्रेस राख्नुपर्ने हुन्छ। यहाँनिर दुईवटा इमेल एड्रेस राख्ने बटन ठाउँ रहेको छ, नझुकिनु होला, दुईवटामै सेम इमेल एड्रेस राख्नुपर्ने हुन्छ। त्यसपछि तलपट्टि भनेको छ तपाईँको पढाइ चाहिँ कति हो भन्ने कुराहरू रहेको छ। तपाईँहरूको चाहिँ यहाँनिर मिनिमम हाई स्कुल डिग्री हुनुपर्ने हुन्छ नेपालको हकमा। यहाँनिर माथिपट्टि primary school, high school no degree भनेको छ, यिनीहरू चाहिँ राख्न पाइँदैन। त यहाँ हाम्रो नेपालको हकमा भने हाई स्कुल डिग्रीसम्म राख्न सकिन्छ। हाई स्कुल डिग्री भनेको +2 जनाउने गर्दछ। ओके, त्यसपछि यहाँनिर तलपट्टि भनेको छ म्यारिड स्ट्याटस भनेको छ, अनम्यारिड, म्यारिड होइन, यो सबै डिटेल्सहरू तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तलपट्टि भनेको छ चिल्ड्रेन छ भने चाहिँ चिल्ड्रेनको सङ्ख्या पनि यहाँनिर राख्न भनेको छ। ओके, यहाँनिर चिल्ड्रेन छ भने चिल्ड्रेनको सङ्ख्या राख्नु होला, 21 वर्षभन्दा मुनिको चिल्ड्रेनको चाहिँ सङ्ख्या चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर कन्टिन्यू गर्नुभयो भने तपाईँहरूको इन्टरफेस चाहिँ अलिकति फरक आउने गर्दछ। त्यहाँ चाहिँ तपाईँहरूको सिङ्गल प्रोफाइल राख्नुभएको छ भने त्यहाँनिर तपाईँहरूको सबमिट भन्ने अप्सन आउने गर्दछ, त्यहाँनिर रिभ्यू गरेर। यदि तपाईँहरूले फ्यामिलीको भर्दै हुनुहुन्छ होइन, परिवारको पनि अरू परिवारको पनि जोड्नु भएको छ, माथिपट्टि म्यारिड भन्नुभएको छ र त्यसै गरी तलपट्टि चिल्ड्रेनको सङ्ख्या राख्नुभएको छ भने त्यहाँनिर तपाईहरुलाई आफ्नो पार्टनरको नाम हैन, नाम ठेगाना, त्यसैगरी जन्ममिति, त्यसैगरी बच्चा बच्चीको नाम ठेगाना जन्ममिति त्यो चाहिँ राख्ने अप्सन आउने गर्दछ। यस्तै सेम यस्तै एउटा फर्म आउने गर्दछ, त्यो पनि फिलअप गरेर सबमिट गरिदिनु होला। त्यसपछि तपाईहरुले भरेको डिटेल्स ठिक छ भने ओके गरेर त्यसपछि त्यसलाई कन्फर्म गर्न सक्नुहुनेछ। त्यसपछि चाहिँ तपाईहरुको डिभी लटरी भरिनेछ र त्यहाँनिर कन्फर्मेसन नम्बर आउनेछ। त्यसपछि चाहिँ तपाईहरुले आधिकारिक रूपमा डिभी लटरी फारममा तपाईहरु सहभागी हुनुहुनेछ। ओके, डिभी भर्ने प्रोसेस यही नै थियो। तपाईहरु पनि यसै गरी डिभी भर्न सक्नुहुनेछ र सपनाको सहर अमेरिका जान सक्नुहुनेछ। भिडियो राम्रो लागेमा लाइक गर्नुहोला। च्यानलका आगामी दिनहरूका पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आगामी दिनहरूमा अन्य नयाँ टपिकको साथमा हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छु। नमस्कार, बाई, जय नेपाल। तपाईँको आगामी समय शुभ रहोस्। Always keep smiling.